नमस्कार विद्यार्थी साथीहरू, आज हामी एडभान्स डाटाबेस विषयको एकदमै महत्त्वपूर्ण टपिक क्वाइरी अप्टिमाइजेसन बारे बुझ्नेछौँ। यो विषय प्राय टियुको बोर्ड इक्जाममा सोधिने गर्छ। यसको मुख्य कुरा के हो भने कसरी हामी डाटाबेस क्वाइरीलाई छिटो, सस्तो र प्रभावकारी बनाउने भन्ने हो। First of all, we need to know what is query optimization. Query optimization भन्नाले डेटाबेसमा लेखिएको क्वाइरीलाई यति राम्रो तरिकाले चलाउने प्रक्रिया हो, जहाँ कम समय, कम सिपियु, कम मेमोरी र कम डिस्क युज गरेर पनि राम्रो रिजल्ट प्राप्त गर्न सकियोस्। उदाहरणको लागि, जब हामी कुनै ठुलो टेबलबाट डेटा निकाल्न खोज्छौँ, क्वाइरी अप्टिमाइजेसनले त्यसलाई छिटो र सजिलो बनाउन सहयोग गर्छ। Why do we need query optimization? यसका लागि निम्न अनुसार प्रक्रियाहरू रहेको छ। नम्बर 1, पर्फर्मेन्स सुधार गर्ने। क्वाइरी अप्टिमाइजेसनले एक्जिक्युसन टाइम घटाउँछ, क्वाइरी छिटो चल्छ। नम्बर 2, रिसोर्स बचत गर्न। सिपियु, मेमोरी, डिस्क, आयो र नेटवर्कको युज घटाउँछ। नम्बर 3, कस्ट घटाउन। इफिसियन्ट क्वाइरी चल्दा सिस्टमको खर्च घट्छ। नम्बर 4, स्केलेबिलिटी बढाउन। डाटाबेस ठुलो भए पनि सिस्टमले सजिलै ह्यान्डल गर्न सक्छ। नम्बर 5, कम्प्लेक्स क्वाइरी सपोर्ट गर्न। जोइन, इन्डेक्स र रिराइटिङ प्रयोग गरेर कम्प्लेक्स क्वाइरी पनि छिटो चल्छ। नम्बर 6, युजर रेस्पोन्सिभनेस सुधार गर्न। युजरले छिटो रेस्पोन्स पाउँछ, सिस्टम स्लो हुँदैन। अब हामी बुझ्नेछौँ ह्युरिस्टिक क्वाइरी अप्टिमाइजेसन भन्नाले के बुझिन्छ। अब कुरा गरौँ है त। ह्युरिस्टिक अप्टिमाइजेसन जुन रहेको छ, त्यो भन्नाले रुल बेस्ड अप्टिमाइजेसन हो। यसमा केही निश्चित नियमहरू प्रयोग गरेर क्वाइरीलाई राम्रो बनाइन्छ। मुख्य ह्युरिस्टिक नियमहरू। नम्बर 1, सेलेक्सन अर्ली गर्नुहोस्। पहिले फिल्टर गरेर आवश्यक डाटा मात्र राख्नुहोस्। नम्बर 2, प्रोजेक्सन अर्ली गर्नुहोस्। आवश्यक फिल्ड मात्र राख्नुहोस्। नम्बर 3, सबैभन्दा रेस्ट्रिक्टिभ जोइन पहिले गर्नुहोस्। जसले सानो रिजल्ट दिन्छ, त्यो पहिला कम्बाइन गर्नुहोस्। उदाहरणको रूपमा मानौ हामीसँग यस्तो क्वाइरी छ: select e dot name, d dot name from employee E comma department D where e dot department ID is equals to d dot ID and e dot age is greater than 40. Naive query plan before optimization, जुनमा हामीले पहिले इम्प्लोइ इन्टु डिपार्टमेन्टको कार्टेसियन प्रोडक्ट लिन्छ, फेरि जोइन गर्छ, फेरि फिल्टर गर्छ, अन्तमा नेम निकाल्छ। यो प्रोसेस धेरै समय लाग्ने र स्लो हुन्छ। Optimize plan using heuristics. Number 1, apply selection early है त। Number 2, perform join non Cartesian product. Number 3, apply projection early. यसरी गर्दा क्वाइरी छिटो चल्छ, कम रिसोर्स लाग्छ र रिजल्ट पनि कन्सिस्टेन्ट आउँछ। त्यसैले साथीहरू, क्वाइरी अप्टिमाइजेसनले डाटाबेस सिस्टमलाई फास्ट, इफिसियन्ट र रिलायबल बनाउँछ र ह्युरिस्टिक अप्टिमाइजेसनले हामीलाई साना साना स्टेपमा क्वाइरी सुधार गरेर राम्रो रिजल्ट दिन सहयोग गर्छ। That's all for today. Signing off. Subscribe my YouTube channel for next video.